नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रतिनिधि सभा विघटन विरुद्ध जिल्ला जिल्लामा एमालेको शक्ति प्रदर्शन। नेकपा एमाले अधिकांश जिल्लाहरूका सदरमुकाममा र्यालीसहित जनसभा आयोजना गरेको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापना र जेनजी आन्दोलनका क्रममा भएको तोडफोडमा संलग्नहरूको कारबाहीको माग गर्दै एमाले आज देशभर शक्ति प्रदर्शन गरेको हो। एमाले रूपन्देही, गोर्खा, चितवन, सुर्खेत, सुनसरी, लमजुङ लगायतका जिल्लाहरूमा प्रदर्शन गरेको छ। बुटोलमा आयोजक प्रदर्शनलाई सम्बोधन गर्दै सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले जेनजी आन्दोलनमा अपराधी गतिविधि संलग्नहरूलाई सरकारले तत्काल कारबाही गर्नुपर्ने माग गरेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीबाट राजीनामा दिँदै सेनाको हेलिकप्टरबाट भाग्न बाध्य भएका थिए। जेनजी आन्दोलनकै कारण पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ भने प्रतिनिधि सभा विघटन भएको थियो। सत्ताको लोभमा असंवैधानिक गतिविधि गरेको भन्दै एमाले विरुद्ध मधेसका 7 दल सडकमा। मधेस प्रदेशको मुख्यमन्त्री नियुक्ति विरुद्ध विपक्षी दल 7 दलले सडकमा उत्रिएका छन्। एमालेका सरोज कुमार यादवलाई असंवैधानिक ढङ्गले मुख्यमन्त्रीमा नियुक्त गरेको भन्दै शनिबार जनकपुरमा प्रदर्शन गरेको हो। नेकपा एमाले गैरकानुनी, गैर संवैधानिक र गैरनैतिक र गैर राजनीतिक हरकत गरेको विपक्षीको आरोप लगाएका छन्। एनपीएलको तयारी पूरा, खेल अवधिभर कुनै पनि आन्दोलन नगर्न क्यानको आग्रह। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको तयारी पूरा भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार पत्रकार सम्मेलन गर्दै दोस्रो सिजनको एनपीएलको तयारी पूरा भएको जानकारी दिएको हो। क्यानका सचिव पारस खड्काले पहिलाको सिजनभन्दा यो पटक एनपीएल अझै रोमाञ्चक हुने बताएका छन्। एनपीएललाई सफलतापूर्वक सम्पन्न गर्न क्यान एकजुट रहेको उनको भनाइ थियो। उनले दर्शकको सुरक्षाका लागि पनि ध्यान दिएर त्यही अनुसारको व्यवस्थापन गरेको जानकारी दिँदै एनपीएलका लागि दर्शकको सुरक्षामा विशेष ध्यान दिएको उनले बताएका छन्। उनले 5वटा गेट खुल्ला गर्ने र टिकट भएका दर्शक मात्र मैदानमा छिर्नु भनी अनुरोध समेत गरेका छन्। साथै उनले एक महिनासम्म चल्ने एनपीएलको समयमा कुनै पनि आन्दोलनका कार्यक्रम उपत्यकामा नगरिदिन र काठमाडौँ बाहिर गरिदिन आग्रह समेत गरेका छन्। एनपीएलबाट करिब 35 करोड आम्दानी हुने क्यानको अनुमान। नेपाल क्रिकेट संघ क्यानले Siddhartha bank Nepal premier league एनपीएलको दोस्रो सिजनमा करिब 35 करोड रुपियाँ आम्दानी हुने अनुमान गरेको छ। क्यानले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा क्यानका कोषाध्यक्ष पदमबहादुर खड्काले पेश गरेको विवरण अनुसार विज्ञापनबाट करिब 15 करोड 40 लाख रुपियाँ आम्दानी हुनेछ। त्यस्तै 8वटा फ्रेन्चाइज टिमबाट 9 करोड रुपियाँ कमाउँदा ओटिटी प्लेट मार्फत 5 करोड 30 लाख रुपियाँ आम्दानी हुने अनुमान गरेको बताएका छन्। एनपीएलको ओटिटी प्लेटफर्मको अधिकांश डिस होमले गो एपले पाएको छ। त्यहाँबाट हुने आम्दानीहरूमध्ये 71% क्यानले पाउने बताएका छन्। त्यस्तै क्यानले रङ्गशालामा टिकट बिक्रीबाट करिब 8 देखि 12 करोड रुपियाँ उठ्ने अनुमान क्यानले गरेको बताइएको छ। बालेनको समर्थनमा प्रधानमन्त्रीमा कुलमानलाई अघि सार्दै आक्रामक चुनावी अभियानमा होमिने उज्यालो पार्टीको तयारी। भर्खरै गठन भएको उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै चुनावमा होमिने तयारी गरेको छ। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी रहेका घिसिङ भने उम्मेदवारी मनोनयन गर्ने बेलामा मात्रै पार्टीमा जोडिने तयारी गरेको बताइएको छ। त्यसअघि नै देशभर जानको लागि दलले घिसिङलाई नै प्रधानमन्त्रीका रूपमा अघि सार्दै प्रचार प्रसार गर्ने तयारी गरेको बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समर्थन रहने सन्देश पाएपछि बिहिबार बसेको पार्टीको बैठकले घिसिङलाई अघि सारेर आक्रामक चुनावी अभियान सञ्चालन गर्दै देशभरि पुग्ने निर्णय गरेको एक नेताले बताएका छन्। बालेन्द्र शाहसँग आफ्नो पटक पटक छलफल भइरहेको र निरन्तर हुने घिसिङले शुक्रबार नेताहरूलाई सुनाएका थिए। नारायणघाट बुटोल सडक विस्तार राति मात्र गरिने। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडकको गैँडाकोटमा रातिको समयमा मात्र सडक विस्तारको काम भइरहेको छ। नारायणी नदीको पुलबाट पश्चिमतर्फ 170 मिटर सडक कालो खण्ड कालोपत्रसँग जोडिन बाँकी रहेको रातिमा काम गरिने बताइएको छ। नारायणघाट बुटोल सडक आयोजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले हरेक दिन राति 10 बजेदेखि भोलि बिहान 5-4 बजेसम्म काम भइरहेको उनले बताएका छन्। कार्यतालिका बमोजिम प्रगति हासिल भएमा अबको 10 दिनमा यस सडक खण्डमा कालोपत्र गरेर सकिने सूचना अधिकारी खनालले बताएका छन्।
गैँडाकोटको यस खण्ड र दाउन्नेको पहाड बाहेक नारायणघाट बुटोल खण्डको पूर्वी खण्डका एकतर्फी कालोपत्रको काम भइसकेको आयोजना कार्यालयले बताएको छ। राष्ट्रिय राजनीतिमा ओलीको स्थान विशिष्ट रहेको एमाले नेता रेशम लामाको भनाई। नेकपा एमाले केन्द्रीय सदस्य रेशम लामाले राष्ट्रिय राजनीतिमा परिदृश्यमा एमाले र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्थान विशिष्ट भएको बताएका छन्। काभ्रे जिल्ला कमिटिद्वारा बनेपामा आयोजित कार्यक्रममा सम्बोधन गर्दै लामाले शोभ व्यक्त गरेका हुन्। सीमा सम्बन्धी विवाद, राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय कूटनीतिका संवेदनशील मुद्दामा ओलीले सधैँ राष्ट्रहितका सर्वोपरि राख्ने नीति अपनाउँदै आएका भन्दै लामाले उनको निर्णयलाई पार्टीका कार्यकर्ताले एक केवल राजनीतिक रणनीति नभई नेपालको स्वतन्त्र र दीर्घकालीन विकासको ग्यारेन्टीका रूपमा मूल्याङ्कन गर्नुपर्ने उनले बताएका छन्। ओलीले नेतृत्वमा अघि सारिएको समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय दृष्टिकोणको आधुनिक पूर्वाधार, स्वावलम्बी अर्थतन्त्र र राष्ट्रियताको भावना मजबुत बनाएको उनले भनाइ थिए। मध्य प्रदेशका प्रमुखले बोलाएको सर्वदलीय बैठकमा 7 दलीय गठबन्धनद्वारा बहिष्कार। मध्य प्रदेश प्रमुखले आह्वान गरेको सर्वदलीय बैठक 7 दलीय गठबन्धनले बहिष्कार गरेको छ। दिउँसो 3 बजे प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले सर्वदलीय बैठक आह्वान गरेका थिए। तर सर्वदलीय बैठकमा वर्तमान मुख्यमन्त्री सरोज कुमार यादव नेकपा एमाले संसदीय दलको नेताको हैसियतले सहभागी हुने भएका कारण अन्य दलले बैठक बहिष्कार गरेको बताइएको छ। जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले असंवैधानिक रूपमा नियुक्त भई होटलमा शपथ खाएका वर्तमान मुख्यमन्त्री सो बैठकमा सहभागी हुने भएपछि 7 दलले बहिष्कार गरेको बताएका छन्। फागुन 21 गतेको निर्वाचन हनी ट्र्याप भएको नेताको बादलको भनाई। नेपाल कम्युनिस्ट पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले सुशीला कार्की नेतृत्वको सरकार फागुन 21मा गर्ने भनेको निर्वाचन प्रतिक्रान्तिलाई वैधानिक दिन लागेको रचिएको हनी ट्र्याप भएको र ठूला तथा स्थापित दलहरूलाई यस्तोमा पर्न नहुने बताएका छन्। नेकपा एमाले चितवनले आज नारायणघाटमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै एमाले उपाध्यक्ष बादलले भदौ 23 र 24 गते देश र जनता विरुद्ध रचिएको षड्यन्त्रमा वैधता दिन निर्वाचनको नाटक गर्न खोजिएको आरोप लगाएका छन्। उनले फागुन 21 को निर्वाचन अगाडि स्थापित दल र तिनका नेताहरूलाई फसाएर मात्रै कार्की सरकारले निर्वाचन गर्ने बताएको छन्। यसका लागि विभिन्न षड्यन्त्र रचिएको उनको दावी रहेको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा थानकोट वृत्तको निरीक्षण। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी वृत्त थानकोट र प्रहरी प्रभाग नागढुङ्गाको निरीक्षण गरेका छन्। शनिबार मन्त्री अर्यालले जेनजी प्रदर्शनका आगजनी गरेपछि पुनर्स्थापनाको दुवै कार्यालयको निरीक्षण गरेका हुन्। प्रदर्शनको क्रममा भदौ 24 गते भएको उच्छृङ्खल समूहले थानकोट र नागढुङ्गाको प्रहरी कार्यालय भवन आगजनी गरेका थिए। मर्मत र रङरोगनपछि प्रहरी त्यहाँ सेवाबाट सुचारू गरेको छ। पूर्व युवराकी हिमानी शाहद्वारा पाटन बङ्गलामुखीमा मन्दिरमा पूजा। पूर्व युवराकी हिमानी शाहले पाटनको बङ्गलामुखी मन्दिरमा पुगेर पूजाआजा र दर्शन गरेकी छन्। हिमानी ट्रस्टबाट सक्रिय हुँदै आएकी शाह धार्मिक गतिविधिमा पनि सहभागी हुँदै आएकी छन्। पोखरामा बुद्ध एयरको जहाजमा ठोकियो चरा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँका लागि उड्न लागेको बुद्ध एयरको जहाजमा चरा ठोकिएको छ। शनिबार बिहान 10 बजेतिर काठमाडौँ उड्न लागेको उडान नम्बर 604 को 9NMD जहाज टेकअफको क्रममा चरा ठोकिएको बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कर्णले जानकारी दिएका छन्। टेकअफको समयमा चरा ठोकिएपछि हामीले जहाज फर्काएका छौँ। चरा ठोकिएपछि सुरक्षित प्रोटोकल अनुसार इन्जिनहरूलाई जाँच गरेका छन्, उनको भनाइ थियो। जाँच गरेपछि नागरिक उड्डयन प्राधिकरणबाट सहमति प्राप्त गरिए पनि उनले बताएका छन्। अहिले पूर्ण उडानको तयारी गर्न थालिएको उनको बताइ। निर्वाचनको वातावरण बनिसकेको सञ्चार मन्त्री खरेलको भनाई। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गतेका लागि घोषित निर्वाचनको वातावरण बनिसकेको बताएका छन्। दक्षिण कोरिया भ्रमणमा रहेका सञ्चार मन्त्री खरेलसँग नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखाले शुक्रबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा निर्धारित मितिमै निर्वाचन हुने कुरामा विश्वस्त व्यक्त गरेका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले निर्वाचनका लागि सरकार र राजनीतिक दलले वातावरण बनाउनु पर्नेमा उनको जोड थियो। उनले जेनजी आन्दोलनको जगमा बसेको अन्तरिम सरकारको मुख्य प्राथमिकता निर्वाचनसँगै सुशासन कायम, भ्रष्टाचार नियन्त्रण र रोजगारी र नवप्रवर्तक भएको उनले गरे। नयाँ संविधान र सामाजिक व्यवस्थाको माग गर्दै माइतीघरमा प्रदर्शन।
वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले माइतीघरमा नयाँ सामाजिक व्यवस्था र नयाँ संविधानको माग गर्दै प्रदर्शन गरेको छ। शनिबार दिउँसो नयाँ संविधान निर्माण सहितको विभिन्न माग राखेर माइतीघरमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले जेनजी विद्रोहको मर्म र भावनाको आत्मसात गरौं र आजको समयमा विद्रोहको भावनालाई नयाँ उचाइमा लगाउँ, विद्रोहलाई अन्तिम क्रान्तिमा रूपान्तरण गरौं, भ्रष्टाचारीलाई कारवाही गरौं भन्दै वैदेशिक दलालबाट होसियार रहने लगायतका विभिन्न नाम लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। निर्वाचनका लागि सहयोग गर्ने चीनको प्रतिबद्धता। नेपालका लागि चीनका राजदूत छन साङले आम निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न चीनबाट नेपाल सरकारलाई हरसम्भव सहयोग हुने प्रतिबद्धता व्यक्त गरेका छन्। आगामी निर्वाचनका अतिरिक्त जारी द्विपक्षीय सहयोगमा परियोजनामा पनि प्रगति भएकामा सन्तुष्टि व्यक्त गर्ने चिनिया राजदूतले बेल्ट एन्ड रोड परियोजनाको लागि पनि उल्लेख प्रगति भएको बताएका छन्। शुक्रबार साँझ मूलधारका प्रमुख सञ्चार माध्यमका प्रमुख तथा सम्पादकहरूसँग भएको छलफलमा उनले नेपाल व्यापार लगानी औद्योगिक पार्क निर्माण लगायतका सबैतिर प्रगति भएको बताएका थिए। झापामा जलेको अवस्थामा भेटिए 84 वर्षीय ज्येष्ठ नागरिकको मृत्यु। झापाको बुद्धिशान्ति गाउँपालिका 6 सन्तनपुरका एक ज्येष्ठ नागरिक जलेको अवस्थामा भेटिएका छन्। शनिबार राति 11:30 बजे 84 वर्षीय डिल्लीराम अधिकारी घर बाहिर आँगनमा शरीरमा आगोले जलेको अवस्थामा फेला परेका हुन्। डिल्लीरामका काइला छोरा भोगेन्द्र अधिकारीले करिब राति 1 बजे बाबुलाई अचेत अवस्थामा देखेपछि इलाका प्रहरी कार्यालय बुधबारेमा जानकारी गराएका थिए। सूचना पाए लगत्तै इलाका प्रहरी कार्यालय बुधबारेबाट प्रहरी नायब निरीक्षक चन्द्रबहादुर राउतको नेतृत्वमा खटिएको टोलीले घटनास्थललाई सुरक्षित गरेर राखेको प्रहरीले बताएको छ। घटनाको थप अनुसन्धान तथा कानुनी प्रक्रिया अगाडि बढाउन इलाका प्रहरी कार्यालय धोलेबारेबाट प्रहरी नायब निरीक्षक नहकुल राज गौतमको नेतृत्वमा अर्को टोली घटनास्थलतर्फ गएको बताइएको छ। आन्दोलनकारीबाट सुरक्षा चुनौती भएको मध्य प्रदेशका प्रमुख मुख्यमन्त्री यादवको भनाई। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले आफूलाई सुरक्षा चुनौती रहेको बताएका छन्। शनिबार मध्य प्रदेशका नाममा सम्बोधन गर्ने क्रममा उनले आफूलाई आन्दोलनकारीबाट सुरक्षा चुनौती भएको बताएका छन्। मुख्यमन्त्री यादवले आफूलाई सुरक्षा निकायले सुरक्षा चुनौती देखिएको भन्दै सीमित कार्यक्रममा मात्र उपस्थित हुन सहभागी हुन भनेको बताएका छन्। मुख्यमन्त्री यादवले आफू सुरक्षित नभए अन्य दलका सांसदहरूलाई पनि सुरक्षा चुनौती हुने जिकिर व्यक्त गरेका थिए। चितवनमा जेनजी आन्दोलन गर्ने आगजनी गर्ने 28 जना पक्राउ, 16 जना हिरासतमै। जेनजी आन्दोलनका क्रममा चितवनका विभिन्न सरकारी कार्यालय तोडफोड र आगजनी गर्ने 28 जना पक्राउ परेका छन्। फोटो र भिडियोका आधारमा उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनले बताएको छ। पक्राउ परेका 12 जनालाई हाजिर जमानीमा छाडिएको छ भने 16 जनालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको एसपी गोविन्द पुरीले जानकारी दिएको छन्। उनका अनुसार पक्राउ परेकाहरूमध्ये केही यसअघि विभिन्न अपराधी संलग्न भएको समेत पाइएको छ। पक्राउ गरेका मध्ये 7 जना व्यक्तिले पहिले नै विभिन्न मुद्दामा अदालतबाट दोषी ठहर भई सजाय भुक्तान गरेका व्यक्ति समेत रहेको उनले बताएका छन्। अवैध रूपमा म्यारेज ब्युरो चलाएको आरोपमा 4 चिनिया नागरिक पक्राउ। काठमाडौँको सोरखुट्टेमा म्यारेज ब्युरो सञ्चालन गरेको आरोपमा 4 जना चिनिया नागरिक पक्राउ परेका छन्। व्यवसाय सम्बन्धीको भिसा लिएर आएका उनीहरूले म्यारेज ब्युरो चलाएको भन्ने विशेष सूचनाका आधारमा खटिएको विभागको टोलीले उनीहरूलाई पक्राउ गरी अहिले हिरासतमा राखिएको विभागका महानिर्देशक रामचन्द्र तिवारीले बताएका छन्। पक्राउ परेकाहरूमध्ये अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। उनीहरूले गरिब तथा विपन्न परिवार र निकट क्षेत्रका युवतीहरूलाई चिनिया नागरिकसँग बिहे गराउने गरेको भन्ने सूचना प्राप्त भएको आधारमा उनीहरूलाई पक्राउ गरिएको अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले बताएको छ। लागु औषध सेवन गरी गाडी चलाउने 3 जना ट्राफिक प्रहरीको नियन्त्रणमा। लागु औषध सेवन गरी सवारी चलाएको आरोपमा ट्राफिक प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका विभिन्न स्थानबाट शुक्रबार 3 जनालाई नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं एसपी नरेशराज सुवेदीले जानकारी दिएका छन्। बा 2 ख 2811 नम्बरको गाडी चालक सिन्धुपाल्चोकका आशिष नेपाली, बा ख 8920 नम्बरको मिनी ट्रक चालक रामेछापका श्रीकृष्ण खत्री पक्राउ परेका छन्।